मेगा स्टार अनमोल केसी।
हावा नचली पात हल्लिन्छ। मलाई थाहा छैन म कतिजनासँग रिलेसनमा छु। खै अब यहाँनिर त के केले हल्लाइन्छ हल्लाइन्छ।
www.fewatimes.com.
भुवन दाई कलाकारमा सबैभन्दा सफल कलाकार, नेपाली कलाकारहरूमा चलचित्रमा अभिनय गर्ने कलाकारहरूमा सबैभन्दा बढी सुपरहिट फिल्म दिने कलाकार one and only Bhuwan KC. त्यति धेरै फिल्म भुवन दाईका छन्। दाईलाई जुन टाइटल राखे पनि फरक पर्दैन, एज अ आर्टिस्ट एक्टर उहाँले त्यो काम गर्नुभएको छ। अब फिल्म मेकर ब्यानर वाइज काम गर्ने हिसाबमा सबैभन्दा बढी सुपरहिट फिल्म बनाउने ब्यानरमा र मेकरमा भुवन दाई पर्नुहुन्छ। यो अर्को एउटा खुसीको कुरा। अब एज अ ड्याड बुबाको कुरा गर्ने हो भने सबैभन्दा प्राउड गर्ने बुबा उहाँ नै हुनुहुन्छ, किनकि उहाँकै छोरा मेगा स्टार अनमोल केसी। योभन्दा ठुलो खुसीको कुरा अरू के होस्। दादा अझ बढी खुसी, सुख, शान्ति, समृद्धि, सफलता मिलोस्। अब त भयो बाबा, अन्त पनि मेरो खुसी, सुख, सफलता बाँडियोस् भन्ने अवस्था आओस्। शुभकामना। Thank you भाइ। अब यो फिल्मको एक्जिक्युटिभ प्रोड्युसरमा जिया केसी, जियाजी हुनुहुन्छ, उहाँ व्यस्तताका कारण अनुपस्थित। यो फिल्मको राइटर डिरेक्टर दिवाकर भट्टराई। दिवाकर, अब दिवाकरको कुरा मैले धेरै गरिराख्नु पर्दैन। पछिल्लो समय आफूलाई प्रमाणित गर्दै अगाडि बढेर, सफलताको सिँढी उक्लँदै अगाडि बढेर यो किसिमको रूप रङ पहिरनमा समेत परिवर्तन आइसकेको छ। दिवाकरलाई जोरदार ताली। दाम्पत्य जीवन सुखद रहोस्, सधैँ यो फुल चाहिँ मुस्कुराइरहने सुवासिलो बनोस्, काममा पनि यो देखियोस्। दिवाकरलाई अल the best. अब अहिलेलाई क्याप्टेनको क्याप्टेन दिवाकर। यो फिल्मको कथामा सामिप्य राज तिमल्सिना, नाम नै एउटा ब्रान्ड सामिप्यको बनिसकेको छ। पत्रकार मात्र नभएर स्क्रिप्ट राइटरमा पनि सामिप्यले तीवटा हात हल्लाएको हो। आउनलाई 10 मिनट लाग्ने भएर सामिप्यले तीवटा हात हल्लाएको हो। Thank you यो समय बचाइदिएकोमा। त्यस्तै गरी यो फिल्मको डिओपीमा सुदीप बराल, सुदीपजी सुटिङमा हुनुहुन्छ वीरविक्रम टूको। यो फिल्मको सिनेमेटोग्राफरमा नवराज उप्रेती, उहाँ पनि सुटिङमा व्यस्त। एडिटर दीर्घराज खड्का, दीर्घजी हुनुहुन्छ, माथि आउनुहोला। यो टिम परिचय गराइरहेको छु। यो फिल्मको म्युजिक डिरेक्टर अर्जुन पोखरेल। अहिले धेरैले खुसी मान्न थालेका छन्। कति श्रीमानहरूले श्रीमतीलाई भन्न थालेका छन् रे, म लाउँदिनँ अब कालो, किन भन्दा प्रशान्तलाई देखेर। यो राम्रो हो नि त साथी, एउटा ट्रेन्ड सेट गराइदिएछ। भुवन दाई जहाँ पनि जहिले पनि चिटिक्क ह्यान्डसम हसिलो अनुहार। अहिले प्रशान्त जहाँसुकै जाँदाखेरि पनि कपाल खुइलाएकै छ, अब दारी लामो पालेकै छ, सेतो र कालोको उत्तिकै मिश्रण छ, तर पनि उत्ति नै डिमान्ड छ, उत्ति नै रोजाइ र खोजाइमा परेको छ। बडो खुसीको कुरा। अब अर्को कलाकार बुद्धि तामाङ, विल्सन विक्रम राई यो फिल्मको कलाकार, र अब नाम लिँदैछु आदरणीय कलाकार सरोज खनाल। सरोज दाई, भुवन दाई पछि मैले सम्झिने अर्को नाममा सरोज दाई जहिले पनि हो। कारण किन भन्दा दुवैजना यसो हेर्दा उस्तै उस्तै देखिनुहुन्छ। नेपालमा जुङ्गा भएको हिरोहरूमा सबैभन्दा बढी सफल हिरो भुवन दाई, त्यसपछि सरोज दाई नै हो। र अरू कोही छ?
बिहानदेखि वाच गर्थेँ अनि उहाँकै नकल गरे हो, त्यही भएर जुङ्गा पनि यस्तो यस्तै एकदमै केटाकेटी भन्नु हुँदैन।
भुवन दाईको फिल्म हेर्दाखेरि सरोज दाई केटाकेटी हुनुहुन्थ्यो अरे, नक्कल गर्दा गर्दै हिरो बने अरे। अब म चाहिँ कत्रो थिएँ दाई तपाईँलाई हेर्दा। ओके, अबका लागि अर्को कलाकार सूर्यमाला खनाल। भाउजू घरमा दाइ नल्याएको, यो पारिवारिक कुरो हाम्रो, अलिक बिजी हुनुहुन्छ भाउजू घरमै। अमित श्रेष्ठ यो फिल्मको अर्को कलाकार अमित, र राजाराम पौडेल। फिल्मको फाइट डिरेक्टर चन्द्र पन्त, चन्द्रजी, अनि हामी सबैका लागि एउटा मान पनि हो हरि खड्काजी। अब म यहाँहरूमा बोलाउँछु यहाँहरू सबैले प्रतीक्षा गरेको नाम अबका लागि उपासना सिंह ठकुरी, प्रियङ्का एमभी दुवैजना नवकलाकार हुनुहुन्छ, नायिका हुनुहुन्छ र उहाँहरू दुईको साथमा आउँदै हुनुहुन्छ मेगा स्टार अनमोल केसी। अब दुई नायिकालाई कसरी ल्याउनुहुन्छ अथवा दुई नायिकाले कसरी अनमोललाई लिएर जानुहुन्छ हेरौँ त। फागुनको 17 गते film Captain all Nepal release हुँदैछ। अनमोल, उपासना, प्रियङ्का। उपासना र प्रियङ्कालाई नेपाली फिल्म इन्डस्ट्रीमा स्वागत छ र उज्जवल भविष्यको कामना। यो हो टिम क्याप्टेनको। यो क्याप्टेन टिमको एकचोटि फोटो खिचौँ, त्यसपछि भुवन दाईले केही कुरा गर्नुहुन्छ अनि फेरि दर्शक दीर्घामा गएर बस्नुहुन्छ, गीत हेर्नुहुन्छ, तपाईँले पनि हेर्नुहुन्छ, हामी सबै हेर्छौँ। त्यो हेरिसके पछाडि फेरि भुवन दाई लगायत क्याप्टेन टिमको प्रतिनिधित्व पात्रलाई म स्टेजमा बोलाउँछु। फोटो खिच्ने काम हुँदै गर्दा दाइले केही भन्नुभयो।
Thank you Naresh. सबभन्दा पहिला क्याप्टेन टिमको निमन्त्रणालाई स्वीकार गरेर आइदिनु हुने सम्पूर्ण आदरणीय मेरो दाजुभाइ दिदीबहिनी, मेरो आदरणीय मेरो प्यारो पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई हृदयबाट म स्वागत गर्न चाहन्छु। हाम्रो क्याप्टेन फिल्मलाई सपोर्ट गर्नलाई, यसलाई माया बसाउनलाई आइदिनु भएकोमा क्याप्टेन टिमको तर्फबाट सबैलाई हार्दिक अभिनन्दन टक्राउन चाहन्छु। खास गरिकन क्याप्टेन चलचित्र फागुन 27 गते हामीले औपचारिक फागुन 17 गते होइन 17 गते हामीले यसको घोषणा गरेका छौँ र यो फर्स्ट टाइम नेपालमा एउटा फुटबल बेसमा लभ स्टोरी फिल्म बनिएको छ। यो फुटबल बेसमा मलाई लाग्छ फर्स्ट टाइम बनेको फिल्ममा अघि नै नरेश भाइले भनेको जस्तै यो फिल्म बन्नु सफल कम्प्लिट हुँदैन थियो होला विदाउट हाम्रो national captain Hari Khadka, without Hari Khadka यो फिल्म बन्न सम्भव हुँदैन थियो। र यो फिल्ममा एन्फाको पनि हामीलाई त्यतिकै सपोर्ट छ र सम्पूर्ण नेपाली फुटबल प्रेमी र नेपालको नेसनल फुटबल प्लेयरहरूले यो फिल्मलाई सपोर्ट गर्नुभएको छ र प्रेम कथामा आधारित एउटा राष्ट्रियता बोकेको फिल्म क्याप्टेन तपाईँहरूको लागि नयाँ हुन सक्छ। र आज यो गीत जुन तपाईँहरूलाई देखाउन हामीले फर्स्ट टाइम देखाउनलाई आएर स्क्रिनमा सेयर गर्न लागेको छौँ। यसको सङ्गीतकार अर्जुनले अर्जुन पन्त र हाम्रो सिङ्गो भाइ शुभम भाइले गाउनुभएको गीत तपाईँहरूलाई इन्ट्रेस्टिङ हुन्छ भन्ने मलाई लाग्दछ। बाँकी तपाईँ फिल्म हेर्नुहोस्, फिल्म यो गाना हेर्नुहोस्, गाना हेरिसकेपछि फेरि दुई चार शब्द हामी राखौँला। Thank you.
एउटा नाम छुट्टो नाम लिने क्रममा चाइल्ड आर्टिस्ट एन्जल हामीसँग हुनुहुन्छ। एन्जललाई म माथि बोलाउँछु। एन्जल, अब एन्जल सहितको फोटो खिच्यो भने चाहिँ पूर्ण रूप पाउँछ क्याप्टेनले। Thank you. अब यहाँहरू सबैलाई म आफ्नो स्थानमा गएर बस्नको लागि आग्रह गर्छु।
यो पहिला चाहिँ नरेशजीलाई दिउँ, यो टाइटल नरेशजीले दियो भएर उहाँलाई पहिला दिउँला मैले।
मेगा स्टार मैले अनमोल केसीलाई किन भने भन्ने कुरा, जसको सबैभन्दा बढी फ्यान फलोइङ, क्रेज र जसका लागि जो कोही पनि चाहन्छ भेटौँ, उसलाई काम गराउँ, साथमा राखौँ र सबैभन्दा बढी डिमान्ड जसको छ त्यही मान्छेलाई मैले मेगा स्टार भने, किनकि मेगा भनेको बढी धेरै भन्ने आउँछ र स्टारहरूमा मेगा स्टार, स्टारभन्दा पनि माथिल्लो रूपमा त्यो अनमोललाई हेरिएको कारणले, मार्केट मैले बुझेका कारणले, मेरो अध्ययनले भ्याएसम्म मैले यो सम्मान टाइटलको रूपमा अनमोललाई भनेको हुँ। अनमोल मेरा लागि मेगा स्टार हो र आज जहीँ कहीँ मिडियामा पनि अनमोलको टाइटल नाम अगाडिपट्टि मेगा स्टार नै भनेर आउन थालेको छ। Thank you so much तपाईँहरू सबैलाई। Thank you. यदि हेर्ने हो भने बाहिर धेरै समय, लामो समयसम्म कन्टिन्युटी दिइराखेर धेरै फिल्म सुपरहिट दिनेलाई मेगा स्टार भनेको हामी पाउँछौँ। यहाँ मैले भनेको मेरो आफ्नो बुझाइ, मेरो व्यक्तिगत बुझाइको आधारमा मैले त्यो टाइटल डिजर्भ गर्ने भएर मेरो तर्फबाट मैले भनेको, मैले कहीँ कतै कसैलाई जबरजस्ती मेगा स्टार अनमोल केसीको अगाडि लेख्नुहोस् भनेर भने होइन। जस्तो रामकृष्ण ढकाललाई मैले मनका गायक भन्न थालेँ, धेरैले भन्नुहुन्छ, त्यो मैले दिएको टाइटल हो रामकृष्ण ढकाललाई। जस्तो यही हिसाबमा कुरा गर्दा मैले अनमोल केसीलाई जुन रूपमा बुझेँ, जसरी मैले चिने, मैले अनमोललाई त्यो बुझेको आधारमा मेगा स्टार भनेर भनेको हुँ। अब विदेशमा कसलाई मेगा स्टार भन्छ, कसले के परिभाषा गरेको छ, त्यो मलाई त्यहाँ सरोकार छैन। तर मेरो मनको विचारले मैले बुझेर मैले जे जति बुझेँ त्यो बुझाइमा भन्दाखेरि अनमोल केसी मेरा लागि मेगा स्टार नै हो र यस हिसाबमा भनेको हो। Thank you. अब जिज्ञासा कोसँग छ यहाँले राख्न सक्नुहुन्छ।
मैले पनि उत्तर दिनुपर्ने हो। ए उहाँहरूले नै भनिहाल्नुभयो सबै कुराहरू त होइन। अब त्यसमा म के एड गर्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, मैले यो टाइटल मैले आफैले मागेर वा कि त मैले मलाई यो भनिदिनु भनेर भने होइन, सबैजना मेरो फ्यान्सहरूले नै दिनुभएको यो ट्याग हो। So I like to thank everybody and भनौँ न सबैजनाको एउटा ट्याग हुन्छ, जस्तै तपाईँको पनि फरक कोण छ होइन, मान्छेले किन भन्छ त फरक कोण होइन, because उहाँको क्वेसन सोध्ने तरिका फरक छ होइन, that's why. त्यसरी नै अब मेरो अडियन्सले मलाई मन पराइदिने मान्छेहरूले मलाई मेगास्टार भनिदिनु भयो। तर म अहिले पनि भन्छु, I'm still a beginner and I'm still a struggling actor. ममा त्यस्तो केही अहम छैन, त्यही हो। I'm Anmol KC.
Rumour हो या साँच्चैकैको प्रेममा हुनुहुन्छ, खुलाइदिनु पर्छ।
म प्रेममा मलाई एक्चुली हिजो भर्खर एकजना पत्रकार दाइले पनि कल गर्नुभएको थियो, म नाम लिन चाहन्न। उहाँले चाहिँ उपासना र मेरो रिलेसनको बारेमा सोधिरहेको थियो। मलाई थाहा छैन म कतिजनासँग रिलेसनमा छु, बट I think तपाईँको क्वेसनमा एन्सर छ, it's just rumours. हामी राम्रो साथी हो, हामी तपाईँ म जस्तो हो होइन। यो इन्डस्ट्री सानो छ, सबैजना भेटिरहेको हुन्छ, अब काहीँ न काहीँ गएर सबैजनाको एकअर्कासँग भेट हुन्छ, त्यसरी भेट भएको मात्रै हो। That's it. हावा नचली पात हल्लिन्छ। एकदम एकदम। खै अब यहाँनिर त के केले हल्लाइन्छ हल्लाइन्छ। बर्थडे मनाउन? कसको बर्थडे? होइन होइन, त्यस्तो होइन, होइन छैन छैन होइन होइन, it's like खै मलाई यो ठुलो कुरा लाग्दैन होइन, किन भन्दाखेरि के भयो त, लाइक साथी हुन सकिन्छ, भेट्न सकिन्छ, भेटेर पनि के भयो त जस्तो लाग्छ। भेटेको छु मैले, it's like हजुर, तपाईँले एकदम राम्रो क्वेसन सोध्नुभयो, thank you very much. मलाई लाग्छ कि डेफिनेटली अलिकति ग्यापिङ भएको भए अझ बेटर नै हुन्थ्यो, तर म एज एन एक्टर भन्दा पनि त्यो सबै प्रड्युसर्सहरूले डिसाइड गरेको भएर मैले खासै बोल्न मिलेन। डेफिनेटली मैले चाहिँ अलिकति टाढा सार्न खोजेको पनि थिएँ, तर उहाँहरूले त्यही डेट नै फिक्स गरिराख्नु भएको छ। मलाई लाग्छ कि तर at the end of the day यदि तपाईँले हरेक मुभीमा it's not about the gap, यदि तपाईँले आफ्नो अडियन्सलाई इङ्गेज गर्न सक्नुभयो भने that's all that matters. र मलाई लाग्छ कि क्याप्टेन र ए मेरो हजुर एज it self पनि एकदमै डिफ्रेन्ट सब्जेक्ट र टोटली डिफ्रेन्ट प्रेजेन्टेसनमा बनिएको छ। सो त्यही भएर पनि अडियन्सलाई मै एक्टर रिपिट भए पनि त्यो सिमिल्यारिटी चाहिँ भेट्दैन, म प्रमिस गर्नेछु।
www.fewatimes.com.